काठमाडौँ महानगरपालिका 15औं नगरसभाको तेस्रो बैठकमा उपस्थित महानगरका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरसभा सदस्यज्यूहरू, कर्मचारी साथीहरू तथा पत्रकार साथीहरूलाई स्वागत गर्न चाहन्छु। सभामा मिति 2081 ज्येष्ठ 32 गते प्रस्तुत भएको चालु आर्थिक वर्ष 2080-81 को प्रगति समीक्षा र आगामी आर्थिक वर्ष 2081-82 को लागि प्रस्तुत भएको नीति तथा कार्यक्रममाथि बोल्न चाहने सदस्यहरूले 5 मिनटभित्र नाम टिपाउनुहोला।
काठमाडौँ महानगरपालिकाका कार्यपालिकाका सदस्यज्यूहरू र नगरसभा सदस्यज्यूहरू र विभागीय प्रमुख, प्रशासक महाशाखा प्रमुखज्यूहरू, कर्मचारी र धेरै मात्रामा उपस्थित हुनुभएका पत्रकार मित्रहरू सम्पूर्णलाई मेरो हृदयदेखि न्यानो अभिवादन। जय नेपाल। आजको सभामा हामी यो नीतिको गत रूपमा नीति पेश गरिरहेको विषयमा छलफल गर्न पाउँदा ज्यादै खुसी पनि भएका छौँ, हर्षित पनि छौँ र विशेष महत्त्वको साथ आज यो सभालाई सजावट गरिएका छन् र धेरै मात्रामा पत्रकारहरू पनि आज उपस्थित देखे। त्यसमध्येमा विशेष गरिकन आज ड्रोन नै उठाएर आजको यो सभालाई छायाङ्कन गर्दाखेरि पनि अझै हामी हर्षित भएका पनि छौँ। र यसको साथसाथै हामी विशेष प्रवेश गर्दै गर्दाखेरि वास्तविक रूपमा हामी आफ्नो परिचयबाट चाहिँ सुरुवात गर्दै गर्दाखेरि म मेरा आमालाई सम्झिने गर्छौँ र मेरा आमालाई सम्झिँदै गर्दाखेरि मेरा तीन पुस्ताहरूलाई पनि सम्झिने गर्छौँ। मेरो बाजे, मेरो बुवा र म लगायतको परिचय गरिसकेपछि मेरो यथेष्ट चाहिँ मेरो परिचय चाहिँ खुलस्त हुने गर्छ भने त्यसको लगायत म मेरो आफ्नो जिम्मेवारी दायित्व पुरा गर्दै गर्दाखेरि म मेरो नेपाल आमालाई सम्झिने गर्छौँ, मेरो देशलाई सम्झिने गर्छौँ। मेरो देशको विशेषता के हो भन्ने कुरालाई हामी विशेष गरिकन परिभाषित गरिन्छौँ। हिमाल, पहाड, तराईलाई हामी सम्बोधन गर्छौँ र त्यस लगतै हामीले हाम्रो आफ्नो नेपाली जनता, नेपाली नागरिकलाई गर्छौँ। मेरो नागरिक कुन अवस्थामा छ भन्ने कुरालाई हामी विशेष गरिकन हामी गर्छौँ। यो नागरिकलाई हक अधिकारलाई चाहिँ परिचय गराउनुको लागि उहाँको सांस्कृतिक सम्पदा र उहाँको पहिचानसँग जोडिएका कुराहरूलाई हामी एक आपसमा जोड्ने गर्छौँ। त्यति गर्दै गर्दाखेरि म मेरो आफ्नो दायित्वलाई निर्वाह गर्न खोजिरहेका हुन्छौँ। जसले मलाई आज यो ठाउँमा पुर्याएका छन्, म मेरो आफ्नो राजनीतिक पार्टी नेपाली काङ्ग्रेसलाई सम्झिन्छौँ र मेरो नेपाली काङ्ग्रेसमा रहेका मेरा नेताहरूलाई सम्झिने गर्छौँ। इतिहास साक्षी छ र आज यो देशमा जुन राज्य र राज्य सत्तासँग र नेपाली जनतालाई जुन दासत्वबाट मुक्त गरेका मेरा महान नेताहरूलाई सम्झिने गर्छौँ र यो नेताहरूको कारणले गर्दाखेरि म यहाँ आज यो विषय प्रवेश गर्दै गर्दाखेरि मेरो परिचय गर्दाखेरि म शानका साथ भन्छु, म नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा नम्बर 17 का वडा अध्यक्ष आज नगर परिषदमा आज हामी शानका साथ उपस्थित भएका छौँ भन्ने विषयमा पनि कुरा गर्छौँ। हिजो हामी घाँस बाँस कपासका कुराहरू गरिरहेका थियौँ। मेरा नेताज्यूहरूले यही कुरालाई मनन गरिकन आज हामी यो देशमा प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र, सङ्घीय गणतन्त्रको रूपमा हामी आज प्रवेश गरिरहेको अवस्थामा छौँ। सङ्घीय गणतान्त्रिक लोकतन्त्र भएको कारणले गर्दाखेरि आज हामी यो उपस्थितिमा छौँ कि आज हामी कुन जिम्मेवारीमा छौँ। आज शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू हामी गरिरहेका छौँ। शिक्षाको कारणले गर्दाखेरि, स्वास्थ्यको कारणले गर्दाखेरि, रोजगारीका कारणले गर्दाखेरि किन आज युवाहरू विदेश पलायन भएका छन्? ती विदेश पलायन भएकाहरूको लागि अब हामी यही देशमा कसरी उनीहरूलाई रोजगारी रूपमा आज हामी यो देशमा भएका नेपाली जनताहरूको लागि सिप मेला, श्रम मेला र रोजगारी मेला अन्तर्गत राखेर विद्यार्थी विद्यालयहरूको लागि सिप तालिमका कार्यक्रमहरू सञ्चालन गरिएको कुराहरू सबैलाई यथेष्ट छ। त्यही कारणले गर्दाखेरि आज हामी एउटै कुरामा हामी विश्वस्त छौँ। आज हामी सबैभन्दा ठुलो विश्वास गर्नुपर्छ, विश्वासिलो नेतृत्व हुनुपर्छ। विश्वासको कारणले गर्दाखेरि आम नेपाली जनता आज चाहिँ जनता सामु उभिएर म ढुक्कका साथ भन्न चाहन्छु, मेरो काठमाडौँ महानगरपालिका नेतृत्व सँगैसँगै हामी प्रचारमा र देश राज्यलाई परिचित गर्नेतिर अगाडि बढ्दैछौँ भन्ने कुरा गर्छौँ र एक आपसमा हामी विश्वास र विचारमा हामी समन्वय गर्छौँ र एक आपसमा समन्वय गरेर यथार्थ रूपमा हामी विकासको रूपमा चाहिँ हामी परिणत गर्छौँ। र हामीलाई खुसी पनि लागेको अवस्था छ कि भर्खरै मात्र हाम्रो आदरणीय चाहिँ प्रमुख आजका अध्यक्ष एवं श्रीमान बालेन्द्र शाह भर्खरै हाम्रो चाहिँ मेट्रोपोलिसको चाहिँ ब्राजिलमा भएको सान पाउलोमा गएर यो देशको बारेमा जुन ढङ्गबाट उहाँले परिचय भएको छ, हामी शानका साथ गौरवका साथ हामी आज यहाँ बसेका छौँ। धन्यवाद छ उहाँलाई। यस्ता कुराहरू चाहिँ आज यो देशबाट मात्र होइन, विकसित देशहरूले सिकेका कुराहरू सानो देशमा ल्याउने होइन र हामी जस्तो देशहरूबाट पनि तपाईँहरूलाई सिक्नुपर्छ भनेर जुन शानका साथ तपाईँले परिचय गर्नुभएको छ, हामी गौरवको महसुस गरिरहेका छौँ। तर आज हामी नीति बनाउँदै गर्दाखेरि केही देशका सम्भावनाहरूलाई चाहिँ हामी सबैको कुराहरूलाई यथार्थ ढङ्गबाट चाहिँ हामीले पनि राख्नु पाउनुपर्छ र त्यसलाई छलफलको रूपमा लानुपर्छ भन्ने विचारसहितको आज हामी थोरै कुरा चाहिँ तपाईँलाई केही कुराहरू समायोजन भएको एउटा चाहिँ 32 गते पेश भएको एउटा हाम्रो नीति छ। त्यो नीतिमा एउटा चाहिँ सम्बोधन गर्दै गर्दाखेरि पुराना नीतिका कार्यक्रमहरू हामी हुबहु सञ्चालन गरिनेछ भन्ने कुराहरू लेखिएको छ। त्यो नीति तथा कार्यक्रममा कस्ता कस्ता कार्यक्रमहरू साँच्चीकै हामीले यथार्थ रूपमा सञ्चालन गरिनेछ। यदि त्यो सबै सञ्चालन गर्ने भएको भए आज फेरि हामी किन नीति पेश गरिरहेका छौँ, त्यसलाई अलिकति पस्ताइदिनु भएको भए हामीलाई सहज हुन्छ भन्ने कुराहरू त्यसलाई स्पष्ट पार्न चाहिँ हामी खोजिरहेका छौँ। त्यस्तै गरिकन बुँदा नम्बर 1 मा व्यवसाय दर्ता गर्दाखेरि त्यो दर्ता करार छुट दिने, दर्ता दस्तुरहरू छुट दिने भन्ने कुराहरू राखिएको छ र दर्ता छुट गर्दाखेरि 20 जना कर्मचारी राख्दाखेरि चाहिँ उसलाई दर्ता छुट र त्यसको साथै 3 वर्षसम्म उसलाई चाहिँ दुई नम्बर बुँदामा अब चल्ने कुनै पनि कार्यक्रमहरू श्रम ब्याङ्कबाट चाहिँ 30% जनशक्ति चाहिँ त्यसमा राख्नुपर्छ भनेको अवस्था छ र श्रम ब्याङ्कबाट हामीले 30% जनशक्ति त्यसमा चाहिँ राख्दै गर्दाखेरि स्थानीय चाहिँ ती रोजगारदाताहरू कति पर्छ? काठमाडौँ महानगरपालिकाका स्थानीय व्यक्तिहरूलाई चाहिँ 50% कम्तीमा त्यो कार्यक्रममा सहभागी गराइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र त्यसको साथसाथै बुँदा नम्बर 7मा बुँदा नम्बर 14मा व्यवसायिक खेलाडी तथा प्रशिक्षकको रूपमा जनशक्ति विकास गर्ने सम्भावित विद्यालय स्पोर्ट्स एकाडेमी सञ्चालन गरिनेछ गर्दछौँ। यो बुँदा नम्बर 22, बुँदा नम्बर 22मा ज्येष्ठ नागरिक रहेको ज्ञान, अनुभव, क्षमता र सिपलाई पुनः स्थानान्तरण गर्ने विशेष कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकलाई सुरक्षा, स्वास्थ्य उपकरण, पोषण आदि इत्यादिहरू चाहिँ घरमै सेवा गरिनेछ भनेर लेखेको छ। यसमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई पनि त्यो सेवा प्रदान गरिनेछ भन्ने कुरा राखियोस्। र अहिले भत्ता लिँदाखेरि चाहिँ यो नेसनल आइडी अनिवार्य गरिएको छ, जसको कारणले गर्दाखेरि हाम्रा अस्वस्थ भएका चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरू अहिले नेसनल आइडीसम्म चाहिँ पुग्न सकिरहेका छौँ। कहीँ कतै तिनीहरू चाहिँ यो भत्ताबाट चाहिँ वञ्चित हुनेछ कि भन्ने कुराहरू अहिले चाहिँ प्रश्न जतातिर उठेको समस्या भएको कारणले गर्दाखेरि नेसनल आइडीलाई अनिवार्यता नगरियोस् ती अशक्त भएका चाहिँ ज्येष्ठ नागरिकहरूलाई। साथै अहिले चाहिँ वडा कार्यालयमा नेसनल आइडीको लागि चाहिँ एक महिनेको लागि चाहिँ फेरि एकचोटि चाहिँ नेसनल आइडीको लागि चाहिँ त्यो फोटो सङ्कलन गर्ने काममा चाहिँ पहल गरियोस् भन्ने चाहिँ चाहन्छु। र अन्तमा बुँदा नम्बर 23, हामीले यो बुँदा नम्बर 23मा चाहिँ एउटा हामीसँग एउटा जिम्मेवारी आज मैले अघि पनि भनिसकेको छौँ, एउटा हामी परिचयको रूपमा चाहिँ आफ्नो राजनीतिक पार्टीहरूबाट र राजनीतिक दलहरूको कारणले गर्दा सङ्घीय गणतन्त्र नेपाल स्थापना गर्दै गर्दाखेरि त्यो संविधान जारी गर्दै गर्दाखेरि आदरणीय नेता सुशील कोइरालाले त्यो संविधान जारी गरेको थियो, जसको कारणले गर्दाखेरि हामी आज यो स्थानीय सरकार गठन गर्नमा पनि हामी सहयोग परेका छौँ र बहुदलीय प्रतिस्पर्धा भएको कारणले गर्दाखेरि हामी यहाँ प्रवेश गर्दाखेरि चाहिँ हामी आफ्नो पार्टीगत हेर्दाखेरि चाहिँ यहाँ सबै नेपाली काङ्ग्रेसको मात्र साथीहरू छ कि जस्तो पनि लाग्छ, कसैलाई यहाँ चाहिँ एमालेको साथीहरू मात्र छ कि जस्तो पनि लाग्ला, कसैलाई स्वतन्त्र छ जस्तो पनि लाग्यो। त्यति हुँदै गर्दाखेरि पनि हामी के भन्न चाहन्छौँ कि भन्ने आदरणीय नेताहरू, हाम्रा चाहिँ सर्वमान्य नेता गणेशमान सिंह, मनमोहन भट्टराई अनि मदन भण्डारी र चाहिँ कृष्णप्रसाद भट्टराई लगायतका चाहिँ यी नेताहरू, मङ्गलादेवी र साधना प्रधान जस्ता व्यक्तित्वको नामबाट सञ्चालन गर्ने सामाजिक कार्यक्रमहरू, खेलकुदका कार्यक्रमहरू र अन्य विविध कार्यक्रमहरूलाई यथार्थ रूपमा सञ्चालन गरिनेछ भनेर यी कुराहरू पनि समावेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र बाँकीका कुराहरू मेरा आदरणीय दाजु नवराजजीले राख्ने हुने भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँदछु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद। नगरसभा सदस्य नवराज पराजुलीज्यू।